सम्पूर्ण साथीहरूलाई नमस्कार। आज मैले गण्डकी प्रदेशको वनरक्षक पदको तयारी गराउनुभएका सम्पूर्ण साथीहरूका लागि नमुना प्रश्नपत्र सेट 1 यहाँहरूमाझ ल्याएको छु। आशा छ यो प्रश्नपत्र तपाईँहरूको लागि उपयोगी हुनेछ। त्यसैले सम्पूर्ण साथीहरूले यो भिडियोलाई स्किप नगरेर हेरिदिनु होला, किनकि तपाईँलाई कन्फ्युजन हुनसक्छ स्किप गरेर हेर्दाखेरि। त्यसैले अब ढिला नगरी सुरु गरौँ प्रश्नतर्फ। प्रश्न नम्बर 1 रहेको छ, पञ्चासे वन संरक्षण क्षेत्र कुन जिल्लामा पर्दछ भन्ने छ 1 नम्बरको प्रश्न। अप्सनहरू रहेको छ, 1 नम्बरमा कास्की, क, ख पर्वत, ग स्याङ्जा, घ माथिका सबै भन्ने छ। पञ्चासे वन संरक्षण क्षेत्र चाहिँ कास्की, पर्वत र स्याङ्जा तिनटै जिल्लामा पर्छ। एकदम गण्डकी प्रदेशको फेमस भनौँ न वन संरक्षण क्षेत्र हो, संरक्षण। 2 नम्बरको प्रश्न रहेको छ, विश्व पृथ्वी दिवस कहिले मनाइन्छ भन्ने छ। क जुन 5, ख जनवरी 21, ग मे 15, ग अप्रिल 22 भन्ने छ। यसको सही उत्तर अप्रिल 22, अप्सन ग। 3 नम्बरको प्रश्न रहेको छ, गण्डकी प्रदेशमा सबैभन्दा बढी वनको प्रतिशत कुन जिल्लामा रहेको छ भन्ने छ। क नवलपुर, ख मनाङ, ग कास्की, घ पर्वत भन्ने छ। गण्डकी प्रदेशमा सबैभन्दा बढी वनको प्रतिशत भएको जिल्ला कुन होला गेस गर्नु त? यो चाहिँ नवलपुर, अप्सन क नवलपुर हो। सबैभन्दा बढी वनले ढाकेको क्षेत्र भनौँ न प्रतिशतको आधारमा। त्यसै गरी 4 नम्बरको प्रश्न रहेको छ, ओखरको कुन भाग परेको हुन्छ भन्ने छ। क फल, ग बोक्रा, ख बोक्रा, ग फल र बोक्रा, घ जरा भन्ने छ। धेरैजसो साथीहरू झुकिनु होला फलमा भनेर, तर फल र बोक्रा दुवै प्रयोगमा आउँछ ओखरको। त्यसै गरी 5 नम्बरको प्रश्न रहेको छ, मध्यम अवस्था भएको सामुदायिक वनको वार्षिक वृद्धि दर कति प्रतिशतसम्म काठ सङ्कलन गर्न सकिन्छ भन्ने छ। अब धेरैजसोलाई लाग्छ होला वार्षिक वृद्धि दर भनेको अब कुनै सामुदायिक वनमा 100 क्युबिक फिट काठ चाहिँ बढ्यो भनौँ न, पूर्व सालको तुलनामा, गत सालको तुलनामा यो साल बढेको छ, वृद्धि भएको छ भने अब वृद्धि भएको सबै काट्दाखेरि त वन विनाश हुँदैन होला र साइन्टिफिक तरिकाले हुन्छ होला भन्ने सोचिन्छ होला, तर त्यसो होइन। मध्यम अवस्थाको वनमा चाहिँ 60% मात्रै काट्नुपर्छ दीर्घकालीन रूपमा व्यवस्थापन गर्ने हो भने। अनि वनको अवस्था एकदमै राम्रो छ भने बढीमा 75% हो। तेजपातको कुन भाग प्रयोग हुन्छ भन्ने छ। क बोक्रा, ख पात, ग दुवै भन्ने छ, घ जरा भन्ने छ। तेजपातको दुवै हुन्छ, सिनामोमम तमला हुन्छ साइन्टिफिक नेम। त्यसै गरी प्रश्न नम्बर 7 रहेको छ, नर्सरीलाई कस्तो क्षेत्र उपयुक्त हुँदैन भन्ने छ। क पूर्ण समतल, ख पानी जम्ने, ग धेरै भिरालो, घ माथिका सबै भन्ने छ। किनकि कम्तीमा 5 डिग्रीको चाहिँ एङ्गल हुनुपर्छ नि त, त्यो भएर पूर्ण रूपमा एकदम प्लेन ठाउँमा पनि भएन, पानी जम्ने पनि गर्नु भएन, धेरै भिरालो पनि स्टिप स्लोपमा नर्सरी हुँदैन। त्यसैले यिनी कुनै पनि साइडहरू नर्सरीलाई उपयुक्त हुँदैन, अप्सन घ 7 नम्बरको। त्यसै गरी म 8 नम्बर प्रश्न सुरु गरौँ। विश्वमा कति प्रजातिका गोही पाइन्छ भन्ने छ। क 2, ख 12, ग 16, घ 24 भन्ने छ। विश्वमा कति प्रकारको गोही पाइन्छ? नेपालमा चाहिँ 2 पाइन्छ, मगर गोही र घडियाल भने विश्वमा 24 प्रकारका गोहीहरू पाइन्छन्। अप्सन घ 8को सही उत्तर। गण्डकी प्रदेशको प्रश्न भएर गण्डकी प्रदेश सम्बन्धीका केही भौगोलिक कुराहरू पनि आउन सक्छन्, त्यसैले 9 नम्बरको प्रश्न रहेको छ। गण्डकी प्रदेशमा अवस्थित 8000 मिटरभन्दा अग्लो हिमाल कुन हो भन्ने छ। क धौलागिरी, ख अन्नपूर्ण, ग मनास्लु भन्ने छ, घ माथिका सबै भन्ने छ। यी तिनवटै हिमालहरू चाहिँ गण्डकी प्रदेशको 8000 भन्दा माथिका उचाइ भएका हिमालहरू हुन्। अप्सन ग 9 नम्बरको। 10 नम्बरको प्रश्न रहेको छ, घाइते अवस्थामा फेला परेको अभियुक्तलाई के गर्नुपर्छ भन्ने छ। क परिवारको जिम्मा लाउने, ख हिरासतमा राख्ने, ग मलमपट्टि गर्ने, ग प्राथमिक उपचार गरी अस्पताल लैजाने। अप्सन घ सही उत्तर। पहिले घाइते मान्छे अभियुक्त फेला पऱ्यो भने त त्यसलाई त पहिले अस्पताल लिनु पऱ्यो नि त। त्यसै गरी 11 नम्बरको प्रश्न रहेको छ, कीटनाशक औषधिको रूपमा कुन प्रजातिको पात प्रयोग हुन्छ भन्ने छ। हर्रो, बर्रो, अमला भन्ने छ। यसको सही उत्तर अप्सन घ निम। क हर्रो, ख बर्रो, ग अमला, घ निम छ। यसको सही उत्तर अप्सन घ निमको पात चाहिँ कीटनाशक औषधिको रूपमा प्रयोग हुन्छ। त्यसै गरी 12 नम्बरको प्रश्न, नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो भन्ने छ। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज, अप्सन क। 13 नम्बरको प्रश्न छ, वन ऐन 2076 मा कुन दफामा विशेष अधिकारको व्यवस्था गरिएको छ भन्ने छ। क दफा 40, ख दफा 55, ग दफा 23, घ दफा 57 भन्ने छ। विशेष अधिकार चाहिँ अप्सन ग दफा 57 मा छ। अब विशेष अधिकार भनेको चाहिँ अब कसैलाई पक्राउ गर्न गएको छ अवस्थामा पक्राउ गर्ने मान्छेको ज्यानै धरापमा पर्ने अवस्था भयो भने घुँडामुनि लाग्ने गरी गोली चलाउने आदेश दिन सक्छ डिभिजनल वन अधिकारीले, के अरे डिभिजनल वन अधिकारीले। त्यो चाहिँ अब विशेष अधिकार हो होइन। कसैले आफू पक्राउन गए ज्यानै जोखिममा गऱ्यो भने त अब व्यावहारिक रूपमा गएको कर्मचारीले नै गोली हान्न सक्छ होइन। त्यो कुरा हो, विशेष अधिकारको कुरा त्यो हो है। 13 नम्बरको प्रश्न। 14 नम्बरको प्रश्न छ, वन ऐन 2076 बमोजिम खानतलासीको अधिकार कसलाई हुन्छ भन्ने छ। क सहायक प्रहरी निरीक्षक, ख रापा द्वितीय तहको वन कर्मचारी, क माथिका दुवै, ग वनरक्षक भन्ने हुन्छ। यो यसको सही उत्तर अप्सन ग माथिका दुवै हो। रापा द्वितीय भनेको चौथो तहको लगभग फरेस्टर सरह भन्न बुझ्नु पर्यो। प्रहरीको सहायक प्रहरी निरीक्षक भनेको असै। त्यसै गरी 15 नम्बरको प्रश्न छ, चिरानी काठको आयतन निकाल्ने सूत्र कुन हो भन्छ। क लम्बाइ इन्टु चौडाइ इन्टु गोलाइ, ख लम्बाइ इन्टु चौडाइ, ग लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ भन्ने छ। लम्बाइ चौडाइ र उचाइ त चाहियो है, अप्सन ग। दुईवटा अप्सन त त्यत्तिकै थाहा हुन्छ होइन, किन आयतन निकाल्दाखेरि त कम्तीमा चाहियो नि त तिनवटा कुराको। अब लम्बाइ चौडाइको गुणन गर्ने हो भने त त्यो एरिया, त्यसको एरिया मात्रै आउँछ नि त, त्यस्तो कुरा हो होइन। त्यसै गरी 16 नम्बरको प्रश्न छ, वन ऐन 2076 को दफा 57 बमोजिम कस्तो मुद्दा डिभिजनल वन अधिकृतले कारबाही र किनारा लगाउन सक्छ भन्ने छ। वन भनेको तपाईँहरूलाई थाहा नै छ होला, अर्धन्यायिक निकाय हो। अर्धन्यायिक निकाय भनेको उसले चाहिँ एउटा जिल्ला प्रशासन कार्यालयले केही फैसलाहरू गर्न सक्छ नि, केही मुद्दाहरू हेर्न सक्छ। त्यस्तै डिभिजनल वन कार्यालयले पनि वन सम्बन्धीका केही मुद्दाहरू हेर्न सक्छ र फैसला पनि गर्न सक्छ, त्यस्तो कुरा हो। त्यो भएर क 2 लाख रुपियाँसम्मको जरिवाना, ख 1 वर्षसम्मको कैद, ग माथिका दुवै भन्ने छ। यो माथिका दुवै हो, अप्सन ग। डिभिजनल वन अधिकृतले कसैलाई 2 लाख रुपियाँसम्मको जरिवाना छ भने त्यो मुद्दा आफै हेरेर आफै फैसला ठोक्न गर्न पनि सक्छ कि, एउटा अर्धन्यायिक निकायको नाताले हिसाबले। 17 नम्बरको प्रश्न रहेको छ, जमिनको सतहदेखि छत्र, रुखको छत्र ट्री क्राउनको माथिल्लो भागसम्मको दूरीलाई के भनिन्छ भन्छ। यसको सही उत्तर रुखको जम्मा उचाइ, अप्सन क। त्यसै गरी 18 नम्बरको प्रश्न रहेको छ, रुखको व्यास डायमिटर नाप्न प्रयोग हुने उपकरण कुन हो भन्छ। व्यास र के अरे डायमिटर र गर्थमा अलिकति कहिलेकाहीँ अङ्ग्रेजीमा सोध्यो भने झुक्किनु होला। गर्थ भनेको पुरै गोलाइ हो, व्यास भनेको एउटा छेउबाट अर्को छेउसम्मको भनौँ न गोलो भागको कुनै त्यसम्म मात्रै हो व्यास भनेको। अब गर्थलाई भनौँ न गोलाइलाई पाइले भाग गऱ्यो भने व्यास आउँछ। क टेप, ख क्यालिपर, ग एभ्नी लेभल, घ किलो मास्टर भन्ने छ। क्यालिपरले नाप्यो भने चाहिँ कन्भर्सन गर्न परेन होइन, कन्भर्ट नै गर्नु पर्दैन नि त, डाइरेक्ट दिन्छ नि त डायमिटर। त्यो भएर टेप हो, के अरे क्यालिपर हो 18को। टेपले पनि नाप्न सकिन्छ तर साधारणतया प्रयोग हुँदैन। टेपले नाप्यो भने फेरि पाइले भाग गर्नुपर्छ साधारण टेपले, तर डिटेप भन्ने नै हुन्छ डायमिटर टेप, त्यसले चाहिँ डाइरेक्ट दिन्छ क्यालिपर जस्तै है। 18 नम्बरको अप्सन ख। 19 नम्बरको प्रश्न, रुखको गोलाइ व्यासमा परिवर्तन गर्नको लागि के गर्नुपर्छ भने चाहिँ गोलाइ भनेको गर्थ, गोलाइलाई 22/7 भाग गर्ने भन्ने छ। गोलाइ इन्टु लम्बाइ गर्ने, लम्बाइ इन्टु चौडाइ इन्टु मोटाइ गर्ने, माथि कुनै पनि होइन भन्ने छ। यसको सही उत्तर अप्सन क, गोलाइलाई पाइले भाग गर्ने, 22/7, 19को क। 20 नम्बरको प्रश्न छ, वन ऐन 2076 बमोजिम डिभिजनल वन अधिकृतले मुद्दाको कारबाही र किनारा लगाउँदा कुन कार्यविधि अपनाउनु पर्छ भन्ने छ। डिभिजनल वन अधिकृतले चाहिँ मुद्दा कारबाही किनारा त लगाउन सक्ने भयो, तर त्यो कार्यविधि चाहिँ कुन अपनाउनु पर्छ भन्ने कुरा छ। क वन ऐन 2076 को कार्यविधि, ख सर्वोच्च अदालत कार्यविधि, ग विशेष अदालत ऐन 2059 को कार्यविधि, ग माथिको सबै भन्ने छ। यसमा झुक्किनु परेन। यसको सही उत्तर अप्सन ग विशेष अदालत ऐन 2059 को कार्यविधि चाहिँ अनुसार डिभिजनल वन अधिकृतले मुद्दा हेर्छ, त्यही अनुसारको उसले चाहिँ मुद्दाको कारबाही र किनारा लगाउन सक्छ होइन। प्रश्न नम्बर 21 रहेको छ, रुखको आयतन कुन कुन कुरामा निर्भर रहन्छ भन्ने छातीको उचाइमा रुखको व्यास वा परिधि, ख रुखको उचाइ, ग रुखको आकार, माथिका सबै भन्ने छ। यसको सही उत्तर माथिका सबै हो। उचाइ बढी भयो भने आयतन बढी होला होइन, त्यसको मोटाइ बढी भयो भने पनि होला, रुखको आकारले नै फरक पर्छ नि त, त्यस्तो कुराहरू सबै कुराहरू पर्छ, आयतनमा फरक भर पर्ने कुरा हो। 22 नम्बरको प्रश्न छ, चितवन राष्ट्रिय निकुञ्ज कुन कुन प्रदेशमा फैलिएको छ भन्छ। चितवन भन्ने बित्तिकै त खासै बागमती याद आउँछ नि त। क बागमती, ख बागमती र मधेस, ग बागमती र गण्डकी, घ बागमती मधेस र गण्डकी भन्ने छ। यसको सही उत्तर अप्सन ग बागमती मधेस र गण्डकीमा चितवन राष्ट्रिय निकुञ्ज पर्दछ, तीनवटा प्रदेशमा फैलिएको छ। त्यसै गरी 23 नम्बरको प्रश्न छ, भिरालो जमिनमा छातीको उचाइ लिँदा कुन भागबाट लिने गरिन्छ भन्ने छ। भिरालोको तल्लो भागबाट क, खमा भिरालोको माथिल्लो भागबाट, ग पूर्वी भागबाट भनेको छ। यसको सही उत्तर अप्सन ख भिरालोको माथिल्लो भागबाट लिइन्छ, भिरालो भागमा नाप्नुपर्छ। डायमिटर नाप्ने पनि धेरै नियमहरू छन् होइन। कहिलेकाहीँ 1.3 मिटरमा चाहिँ केही ठुलो भाग छ, त्यस्तो ठाउँमा भनौँ न एबनर्मल छ भने त्यसको तल र माथि नापेर एभरेज पनि गर्न सकियो होइन। त्यस्तो त्यस्तो कुराहरू हुन्छ। 24 नम्बरको प्रश्न रहेको छ, सन् 2023को गणना अनुसार नेपालमा घडियालको सङ्ख्या कति रहेको छ भन्ने छ। अब पछिल्लो चरणमा गणना भएको भनेको घडियाल हो होइन नेपालमा। क 170, ख 270, ग 258, घ 198 भन्ने छ। यसको सही उत्तर अप्सन ग 258। त्यसै गरी 25 नम्बरको प्रश्न रहेको छ, गण्डकी प्रदेशको कुल क्षेत्रफलमध्ये तराईमा कति प्रतिशत पर्छ भन्ने छ। क 0.01%, ख 1%, ग 2%, घ 3% भन्ने छ। एकदम इन्ट्रेस्टिङ कुरा होइन, गण्डकी प्रदेशले तराई पहाड हिमाल सबै छुन्छ होइन, तर तराईमा चाहिँ एकदम कम 0.01% मात्रै पर्दछ है। 25 नम्बरको प्रश्न, भूगोल सम्बन्धीका क्वेसनहरू पनि योभन्दा अगाडिका विभिन्न किसिमका वनरक्षक पदका विभिन्न प्रदेशहरूमा अथवा पुराना प्रदेशको संरचनाभन्दा पहिले पनि भूगोल सम्बन्धीका सामान्य जिकेहरू सोधिरहेको हुन्थ्यो होइन। अब गण्डकी प्रदेशमा सोधिने भएकोले गण्डकी प्रदेश सम्बन्धीका क्वेसनहरू त त्यत्तिकै इम्पोर्टेन्ट भइहाल्यो नि।
26 नम्बरको प्रश्न छ, वन क्षेत्रमा गस्ती जानुका उद्देश्यहरू के के हुन् भन्ने छ। क वन अपराध नियन्त्रण गर्न, ख वन्यजन्तुको उद्धार गर्न, ग सूचना सङ्कलन गर्न, घ माथिका सबै भन्ने छ। वन क्षेत्रमा गस्ती जानुका उद्देश्यहरू माथिका सबै पर्छ। अपराध नियन्त्रण पनि गर्नु पर्यो, वन्यजन्तु केही घाइते छ भने त्यहाँ चाहिँ त्यसको पनि उद्धार गर्नुपर्छ। अब वनमा कस्तो भइरहेको, चोरी निकासी भएको छ कि वन संरक्षण भएको छैन कि कतै आगलागी भएको छ के भएको छ, यो सबै कुराहरू पनि अब गस्ती गरे थाहा पाइने हो होइन। 26 नम्बरको प्रश्नको सही उत्तर अप्सन घ। 27 नम्बरको प्रश्न रहेको छ, वन स्रोत नापजाँच गर्ने कार्यलाई के भनिन्छ? वन स्रोत व्यवस्थापन क, ख वन स्रोत सर्वेक्षण, ग वन पेशी, घ माथिका सबै भनिन्छ। यसको सही उत्तर अप्सन ख वन स्रोत सर्वेक्षण 27 नम्बरको। त्यसै गरी 28 नम्बरको प्रश्न छ, छपान गर्दा रुखहरूमा कुन इनामल प्रयोग गरिन्छ भन्छ। क रातो, ख कालो, ग निलो, घ प्रष्ट देखिने भनिन्छ। प्रष्ट देखिने हुनु पर्यो, कालो रातो निलो जे भए पनि प्रष्ट देखिने चाहिँ हुनुपर्छ। 28 को अप्सन घ सही उत्तर। त्यसै गरी 29 नम्बरको प्रश्न छ, वन विभागबाट तयार गरी वन कार्यालय उपलब्ध गराइदिने टाँचा कति प्रकारको छन् भन्ने छ। टाँचा कति प्रकारको छ भन्ने चाहिँ सिधै अप्सन क 4 प्रकारका टाँचाहरू छन् है। त्यसै गरी 30 नम्बरको प्रश्न रहेको छ, एनटिएनसीको विस्तारित रूप कुन हो भन्ने छ। यस्ता फुल फर्महरू पनि सोधिरहन्छ। NTNC, WCN, IUCN, sorry NTNC, IUCN, WWF, CITES जस्ता वन सम्बन्धी काम गर्ने विभिन्न सङ्घ संस्थाका फुल फर्महरू पनि सोध्न सक्छ। ए रहेको छ Nature Trust for National Nature Conservation, बीमा रहेको छ National Trust for Nature Conservation, सीमा रहेको छ Nepal Trust for Nature Conservation, डीमा रहेको छ Nation Trust for Natural Conservation भन्ने छ। यसको सही उत्तर option B National Trust for Nature Conservation. 30को option be. एनटिएनसीको full form National Trust for Nature Conservation. अब 31 नम्बरको प्रश्न छ, लौट सल्लाहको वैज्ञानिक नाम के हो भन्ने छ। कहिलेकाहीँ वैज्ञानिक नाम पनि अब इम्पोर्टेन्ट स्पेसिसहरू, प्लान्ट स्पेसिस, टिम्बर स्पेसिस, त्यसपछि गएर वाइल्ड लाइफहरूको सोध्न सक्छ। साइन्टिफिक पनि सोधिरहेको हुन्छ। ए सोरिया रोबस्टा, सोरिया रोबस्टा भनेको साल, बी सोर्टिया चिराइता, चिराइती भनेको यसको चाहिँ चिराइतोको हो। सी ट्याक्सस बकटा, ट्याक्सस बकटा भनेको लौट सल्लाहको साइन्टिफिक नेम हो। पाइनस रोक्सबर्गै भनेको खोटे सल्लाह हुन्छ। 31को अप्सन सी। 32 नम्बरको प्रश्न छ, सबैभन्दा कम वनको क्षेत्रफल भएको प्रदेश कुन हो भन्छ नेपालको? क मधेस, ख कर्णाली, ग लुम्बिनी, घ कोशी भन्ने छ। यसको सही उत्तर अप्सन क मधेस। क्षेत्रफलका आधारमा सोधे पनि मधेसमा सबभन्दा कम छ र प्रतिशतका आधारमा पनि मधेसमा सबभन्दा कम छ। नेपालमा सबभन्दा कम भन्ने बित्तिकै मधेस प्रदेश सम्झिने वनको क्षेत्रफल, वन भन्ने बित्तिकै पनि। नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भन्ने छ। यो नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज सेफुसम राष्ट्रिय निकुञ्ज, अप्सन ख सही उत्तर। त्यसै गरी धार्मिक वन हस्तान्तरण गर्ने अधिकार कसलाई छ भन्ने छ। प्रश्न नम्बर 34को प्रश्न, क वन अधिकृत, ख डिभिजनल वन अधिकृत, ग रेन्जर, ग प्रदेश वन निर्देशक भन्ने छ। यसको सही उत्तर अप्सन ख डिभिजनल वन अधिकृत। डिभिजनल वन अधिकृत भनेको डिभिजन वन कार्यालयको प्रमुख डिएफओ भन्ने बुझ्नुपर्छ। वन अधिकृत भनेको त अब सातौँ तहको भनौँ न, सातौँ तह छैटौँलाई पनि वन अधिकृत भन्छ होला। सातौँ पहिले चाहिँ सहायक वन अधिकृत भनेर खुल्थ्यो, अहिले चाहिँ सातौँ तहलाई वन अधिकृत भनेर खुल्छ। 34 नम्बरको प्रश्नको अप्सन ख। अनि 35 नम्बरको प्रश्न छ, सामुदायिक वनबाट प्राप्त वन पैदावारको मूल्य निर्धारण निकाय गर्ने निकाय कुन हो भन्ने छ। क वनका कर्मचारी, ख स्थानीय समुदाय, ग उपभोक्ता समूह, ग वन कार्यालय भन्ने छ। यसको सही उत्तर उपभोक्ता समूह।
वन पैदावारको त अब सामुदायिक वनको त वन पैदावार चाहिँ एउटा कार्ययोजना अनुसार उनीहरूले निकाल्न पर्छ, तर उनीहरूको बेच बिक्री वितरण गर्ने होइन, उनीहरूको मूल्य निर्धारण गर्ने सबै अधिकार चाहिँ उपभोक्ता समूहमै हुन्छ कि। 36 नम्बरको प्रश्न, वन स्रोत सर्वेक्षण मार्गदर्शन कहिले बनेको हो भन्ने छ। क 2049, ख 2050, ग विक्रम 2061, ग 2052 भन्ने छ। यसको सही उत्तर ग विक्रम 2061। 37 नम्बरको प्रश्न छ, रेड डाटा बुक कसले प्रकाशन गर्छ भन्ने छ। क आइयुसिएन, ख डब्लुडब्लुएफ, ग साइटिस भन्छ, ग माथिका सबै भन्ने छ। यो चाहिँ अप्सन क आइयुसिएनले गर्छ। नेपाल 38 नम्बरको प्रश्न रहेको छ, नेपालमा संरक्षित स्तनधारी भन्छ, स्तनधारी होइन है, सरी, स्तनधारी जनावर भनेपछि अब छुट्टै हुन्थ्यो। नेपालमा संरक्षित चराहरू कति रहेका छन् भन्ने छ है, सच्याएको छ क्वेसन। 38 नम्बरको प्रश्न छ, नेपालमा संरक्षित चराहरू कतिवटा रहेका छन् भन्ने छ। यसको सही उत्तर अप्सन ए 9वटा क है। प्रजाति हो, फेरि प्रजाति, चराको प्रजातिहरू 9 भयो। 38 नम्बरको प्रश्नको सही उत्तर। त्यसै गरी 39 नम्बरको प्रश्न रहेको छ, गण्डकी प्रदेश अन्तर्गत कतिवटा डिभिजन वन कार्यालयहरू रहेका छन् भन्ने छ। क 10, ख 11, ग 12, ग 13 भन्ने छ। यसको सही उत्तर अप्सन ख 11वटा छन् डिभिजन वन कार्यालयहरू। 40 नम्बरको प्रश्न, नेपालमा संरक्षित घर्सने जन्तुहरू कतिवटा रहेका छन् भन्ने छ। क 2, ख 5, ग 8, घ 3 भन्ने छ। यसको सही उत्तर अप्सन घ 3वटा रेप्टाइलहरू। 41 नम्बरको प्रश्न रहेको छ, हाल नेपालमा अर्नाको सङ्ख्या कति छ भन्ने छ। क 498, ख 204, ग 205, घ 506 भन्ने छ। यसको सही उत्तर अप्सन क 498। एक सिंहे गैँडाको वैज्ञानिक नाम के हो भन्ने छ। क राइनोसरस युनिकर्निस, ख प्यान्थेरा टिग्रिस, ग प्यान्थेरा, घ राना टिग्रिना भन्ने छ। यसको सही उत्तर अप्सन क राइनोसरस युनिकर्निस, एक सिंहे गैँडाको साइन्टिफिक नेम अप्सन क 42को। 43 नम्बरको प्रश्न छ, मसिनो बिउ कुन ब्याडमा राख्नुपर्छ भन्दा प्लास्टिक थैलीमा, क ख गमलामा, ग ब्याड तथा किस्तीमा, ग घ माथिका सबै भन्ने छ। मसिनो बिउलाई चाहिँ ब्याड तथा किस्तीमा राख्नुपर्छ। अप्सन ग सही उत्तर 43को। 44 नम्बरको प्रश्न छ, कर्मचारीको अनिवार्य अवकाशको लागि कति वर्ष उमेरको हद व्यवस्था गरिएको छ भन्ने छ। अब यो भनेपछि तपाईँले बुझ्नुपर्ने गण्डकी प्रदेश निजामती सेवा ऐन भनेर बुझ्नुपर्छ। अब तपाईँहरूलाई सबै कुराहरू नसोध्न सक्छ, आफै बुझ्नुपर्छ कि क्वेसन अनुसार कुन प्रदेशको इक्जाम दिएको छु भनेर त आफैले थाहा पाउनु पऱ्यो नि त। क 62, ख 60, ग 58, घ 55 भन्ने चाहिँ यसको सही उत्तर अप्सन ख 60 हो। 45 नम्बरको प्रश्न, वन ऐन 2076 कहिलेदेखि लागू भएको भन्ने छ। क विक्रम 2076 12 महिना 20, ख विक्रम 2077 12 महिना 20, ग विक्रम 2076 6 महिना 27, ग विक्रम 2076 11 महिना 27 भन्ने छ। यसको सही उत्तर अप्सन ग विक्रम 2076 6 महिना 27 राजपत्रमा प्रकाशित मिति। अनि 46 नम्बरको प्रश्न रहेको छ, वन ऐन 2076 कुन दफामा धार्मिक वन हस्तान्तरणको व्यवस्था गरिएको छ भन्ने छ। अब वन ऐनमा त सामुदायिक वन, धार्मिक वन, कम्युनिटी वन यिनी कुराहरू त इम्पोर्टेन्ट कुराहरू हो नि त, यी टपिकहरू त हामीले पढ्नुपर्छ नि त। क दफा 18, ख दफा 28, ग दफा 33, घ दफा 30 भन्ने छ। यसको सही उत्तर अप्सन ख दफा 28मा धार्मिक वन सम्बन्धीको व्यवस्था गरेको छ। दफा 18मा चाहिँ सामुदायिक वन होला। त्यसै गरी 47 नम्बरको प्रश्न छ, सामान्यतः 1 हेक्टरमा जमिनमा कति बिरुवा वृक्षारोपण गर्नुपर्छ भन्छ। यो चाहिँ 2.5 इन्टु 2.5 मिटरको डिस्टेन्सको स्पेसिङमा हो। क 1000, ख 1600, ग 200, ग 2500 भन्ने छ। यसको सही उत्तर अप्सन ख 1600 बिरुवा। 48 नम्बरको छ, राष्ट्रिय निकुञ्जलाई आइयुसिएनको कुन क्याटेगोरीमा राखिएको छ भन्ने छ। क बिआई, ख आइआई, ग आइआई, घ आइबी भन्ने छ। यसको उत्तर अप्सन ख आइआई हुन्छ। 49 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती सेवा ऐन बमोजिम अध्ययन बिदा पाउन कम्तीमा कति वर्ष सेवा गरेको हुनुपर्छ? क 7 वर्ष, ख 6 वर्ष, ग 3 वर्ष, घ 4 वर्ष भन्ने छ। कम्तीमा 3 वर्ष गरेको मान्छेले पाउने हो, त्यसपछि मनोनयन हुन्छ। मिनिमम भनेको फेरि 3 वर्ष भन्ने बित्तिकै पाउँछ भन्ने चाहिँ होइन। त्यसपछि अध्ययन बिदा एकपटक वा पटक पटक गरेर 3 वर्षको लागि दिइन्छ र आवश्यक परेमा 2 वर्षसम्म थप्न सक्छ, जम्मा 5सम्म पुग्न सक्छ भन्ने हो। 50 नम्बरको प्रश्न छ, प्रदेश निजामती सेवा ऐन बमोजिम प्रसुति स्याहार बिदा कति दिन पाइन्छ भन्ने छ। यसको सही उत्तर अप्सन ख 15 दिन। पानी जम्ने ठाउँमा कुन प्रजातिको बोट लगाउन सकिन्छ भन्छ। क बैंस, ख जामुन, ग कदम भन्छ। माथिका सबै, 51को माथिका सबै हो। 52 नम्बरको प्रश्न छ, बिउ अङ्कुरणका लागि तलका मध्ये के आवश्यक पर्छ भन्छ। अक्सिजन र ताप, माटो, पानी, माथिका सबै भन्ने छ। 52को अप्सन घ माथिका सबै। 53 नम्बरको प्रश्न छ, प्रदेश निजामती नियमावली बमोजिम विवाह बिदा कति पाइन्छ भन्ने छ। क 10 दिन, ख 4 दिन, ग 7 दिन, घ 5 दिन भन्ने छ। यसको सही उत्तर अप्सन घ 5 दिन। 5 दिन विवाह गर्नको लागि बिदा दिने भन्ने कुरा भयो। आफ्नो लागि पनि हुन सक्यो, आफ्नो छोराछोरीको, धर्मपुत्र धर्मपत्नीको, धर्मपुत्र धर्मपुत्रीको लागि पनि दिने भन्ने व्यवस्था छ होइन। यो चाहिँ प्रदेश निजामती सेवा नियमावलीमा होला। कहिलेकाहीँ सिधै अब विवाह बिदा कति दिन पाइन्छ भनेर पनि सोध्न सक्छ। प्रदेश निजामती सेवा नियमावली भनेर आफै बुझ्नु पऱ्यो है। 54 नम्बरको प्रश्न छ, वृक्षरेखाको मुख्य प्रजाति कुन हो भन्ने छ। क भोजपत्र, ख गोब्रे छल्ला, ग दुपी, घ माथिका सबै भन्ने छ। वृक्षरेखा भनेको ट्री लाइन भन्छ नि, त्यसको लागि चाहिँ भोजपत्र सबभन्दा माथिल्लो लेभलसम्म पाइने हो, अप्सन क भोजपत्र। त्योभन्दा माथि चाहिँ स्नो लाइन भनौँ न सुरु हुन्छ भन्ने कुरा ट्री लाइन कुरा हो। त्यसपछि 55 नम्बरको प्रश्न रहेको छ, नेपालमा कति उचाइमा रुखको व्यास नापिन्छ भन्ने छ। क 1, ख 1.3, ग 1.2 र घ 1.6 भन्ने छ। यसको सही उत्तर अप्सन ख 1.3 मिटर। यो चाहिँ वन इन्भेन्ट्री गर्दा, फरेस्ट वन सर्वेक्षण गर्दाखेरि, फेरि छपान कटान मुछान गर्दाखेरि 1.37 मिटरमा नापिन्छ। त्यही भएर यस्तो कुरामा जोगिनुहुन्न फेरि है। 56 नम्बरको प्रश्न रहेको छ, साल प्रजातिको बिउ कहिले सङ्कलन गर्नुपर्छ भन्छ। क जनवरी फेब्रुअरी, ख मार्च अप्रिल, ग जुन जुलाई, घ अगस्त सेप्टेम्बर। अब बिउ कसरी सङ्कलन गर्ने, कहिले सङ्कलन गर्ने भन्ने कुराहरू पनि छ होइन। यो कुराहरू पनि एकदम ध्यान दिनुपर्छ। झन् मेन मेन स्पेसिसको त यसको जुन जुलाई हो, अप्सन क। फेरि जुन जुलाई भन्नुको अर्थ यसले यो भन्न खोजेको होइन कि कुनै सालको बिउ चाहिँ जुनमा चाहिँ पाकेर झऱ्यो अनि जुलाईमा सङ्कलन गर्नुपर्छ भने होइन। जुन जुलाईमा जहिले पाकेर झर्छ त्यो तुरुन्तै गर्नुपर्छ के, किनकि यसको त भनौँ न एक हप्ताभन्दा पछि भयो भने चाहिँ अब यो मर्ने सम्भावना धेरै हुन्छ। एक दुई दिनभित्रै अथवा दुई चार दिनभित्रै कलेक्ट गरिसक्नुपर्छ। भाइबिलिटी कमै हुन्छ सालको भने, एक हप्ता जति हुन्छ। 57 नम्बरको प्रश्न छ, तलका मध्ये कुन प्रजातिको मुना आउँदैन भन्ने छ। क देवदार, ख कुटे सल्ला, ग गोब्रे सल्ला, घ माथिका सबै भन्ने छ। यो सल्ला प्रजाति कुनै पनि मुना पलाउँदैन, कपाइसिङ हुँदैन है। 58 नम्बरको प्रश्न रहेको छ, वन ऐन बमोजिम वातावरण सेवा कस्तो भन्ने छ। कार्बन सेवा, जैव विविधताको संरक्षण, जलाधार तथा जलचक्र प्रणाली भन्छ। माथिको सबै हो, कार्बन सेवा हो। 59 नम्बरको प्रश्न, उत्तिसको वैज्ञानिक नाम के हो भन्छ। सोरिया रोबस्टा भनेको साल, दालबर्जिया सिसो भनेको सिसो, पाइनस भनेको पाइनस, अल्नस नेपालेन्सिस भनेको उत्तिस, अप्सन ग। 60 नम्बरको प्रश्न रहेको छ, मनास्लु संरक्षण क्षेत्र कुन जिल्लामा पर्छ भन्ने छ। क गोर्खा, ख मनाङ, ग दुवै, घ कास्की भन्ने छ। यसको सही उत्तर अप्सन ख गोर्खा र मनाङ दुवै जिल्लामा मनास्लु संरक्षण क्षेत्र पर्छ। हस् साथीहरू, धन्यवाद। मेरो अर्को भिडियो पनि छिटै आउँछ, वेट गर्नुहोला र मन परेमा मेरो भिडियोलाई लाइक गरिदिनु होला, नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस्, thank you.